रिसेन्टली फेरि एउटा नयाँ आइपिओ निष्कासन भएको छ। कलङ्गा हाइड्रो पावर लिमिटेडले आइपिओ निष्कासन गरेको छ। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँलाई यसै कम्पनीको आइपिओको बारेमा जानकारी सेयर गर्न गइरहेको छु। यदि तपाईँले पनि यो कम्पनीको आइपिओ एप्लाई गर्ने सोच बनाइराख्नु भएको छ भने भिडियोलाई हेर्दै गर्नुहोला। कलङ्गा हाइड्रो पावर लिमिटेडले प्रति किता रु 100 अङ्कित मूल्यको 28,70,000 किता साधारण सेयरको सार्वजनिक निष्कासन तथा बिक्री खुला गरेको छ। यस कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा सानिमा क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीको आइपिओमा आवेदन दिन पाउने न्यूनतम किता 10 रहेको छ भने आवेदन दिन पाउने अधिकतम किता 20,000 रहेको छ। यस कम्पनीको आइपिओ बिक्री खुला हुने समयावधिको कुरा गर्ने हो भने निष्कासन खुला हुने मिति 2083 2 महिना 8 गतेदेखि रहेको छ भने निष्कासन बन्द हुने मिति छिटोमा 2083 2 महिना 13 गते रहेको छ। यदि यो समयावधिमा यो कम्पनीको आइपिओ फुल्ली सब्सक्राइब हुन सकेन भने त्यस्तो अवस्थामा भने मिति थप हुनेछ। निष्कासन बन्द हुने मिति ढिलोमा 2083 2 महिना 22 गते रहेको छ। तर मलाई लाग्दैन कि यो मिति थप हुन्छ होला। त्यसैले गर्दा तपाईँले स्टार्टिङमा नै यो कम्पनीको आइपिओमा आवेदन दिनु होला। अब यस कम्पनीको क्रेडिट रेटिङको कुरा गर्ने हो भने यस कम्पनीले धितोपत्रमा पहिले नै आइपिओ निष्कासन गर्नको लागि आवेदन दिएको हुनाले 2080 1 महिना 21 गते क्रेडिट रेटिङ गराएको थियो, जसमा केयर एनपीले डबल बी माइनसको इस्युर रेटिङ प्रोभाइड गरेको थियो भने अहिले रिसेन्टली 2082 9 महिना 15 गते यो रेटिङ अपग्रेड भएको छ, जसमा केयर एनपीले नै डबल बीको रेटिङ प्रोभाइड गरेको छ। पहिलेको तुलनामा यो सुधार भएको देखिन्छ, जसलाई हामीले बुझ्नु पर्दाखेरि moderate risk of default regarding timely servicing of financial obligation in Nepal भन्ने बुझाउँछ, जसलाई नेपालीमा बुझ्नु पर्दा नेपालमा वित्तीय दायित्वहरूको समयमै सेवा प्रदान गर्ने सम्बन्धमा पूर्व निर्धारित मध्यम जोखिम रहेको जनाउँछ। तर पनि आइपिओ भएको हुनाले त्यस्तो डराइहाल्नु पर्ने भन्ने छैन। त्यसैले गर्दा तपाईँले यसमा आवेदन दिन सक्नुहुन्छ ढुक्कसँग। अब कति किता आवेदन दिने त्यो सोचिराख्नु भएको छ भने धेरै सोच्नु पर्दैन, किनभने तपाईँलाई थाहा हुनुपर्छ अहिलेको समयमा लगभग 25 देखि 30 लाखको हाराहारीमा डिमेट एकाउन्ट छन्। त्यसैले गर्दा सबैले आवेदन दिँदाखेरि धेरै आइपिओ पर्ने सम्भावना छैन। त्यही भएर तपाईँले मिनिमम आइपिओको लागि आवेदन दिँदा नै उपयुक्त हुन्छ। मिनिमम 10 किता रहेको छ, त्यसैले गर्दा तपाईँले 10 किता नै आवेदन दिनुहोला। कसरी आवेदन दिने म देखाउन चाहन्छु। जस्ट तपाईँ मेरो सेयरमा लगइन हुनुहोला, माई आसवामा क्लिक गर्नुहोला, एप्लाईमा क्लिक गर्नुहोला। यहाँनिर तपाईँले डाउनलोड प्रोस्पेक्टसमा टच गरेर यो कम्पनीको बारेमा डिटेलमा बुझ्नुहोला पहिले, र त्यसपछि जस्ट तपाईँले ब्याङ्क सेलेक्ट गर्नुहोला। यहाँनिर जस्ट तपाईँले एकाउन्ट नम्बर सेलेक्ट गरिदिनु होला, ब्रान्च आफै आइहाल्छ। एप्लाइड कितामा क्लिक गरेर मात्र 10 किता एप्लाई गर्नुहोला। तल 1000 आउँछ, 1000 मिनिमम ब्यालेन्स तपाईँको ब्याङ्क खातामा हुनुपर्छ। जस्ट तपाईँले सिआरएन नम्बर मेन्सन गर्नुहोला, I हेरबाईमा क्लिक गरेर प्रोसिड गर्नुहोला। अर्को स्क्रिनमा 4 डिजिटको पिन राख्नुहोला, एप्लाईमा क्लिक गरिदिनु होला। Share has been applied successfully भनेको छ। यस्तो तरिकाबाट तपाईँले पनि कालङ्गा हाइड्रो पावरले निष्कासन गरेको यो आइपिओमा आवेदन दिनुहोला। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले पनि यो कम्पनीको बारेमा धेरै कुरा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.